अन्तरिम सरकारले विघटन गरेको प्रतिनिधि सभा निर्वाचनको मितिलाई स्वागत गर्दै कांग्रेस महामन्त्री गगन थापाले कांग्रेस निर्वाचनमा जाने मात्रै भनेनन्, एमालेलाई समेत मनाउने बताएका थिए। तर अहिले कंग्रेसमा नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग बलियो बन्दै गएको छ। आइतबारदेखि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै कांग्रेस सांसदहरूले हस्ताक्षर सुरु गरेका थिए। विघटित प्रतिनिधि सभामा कांग्रेसका 88 सांसद मध्ये एक निलम्बित छन्। बाँकी 87 मध्ये 50 भन्दा बढी सांसदहरूले संसद पुनर्स्थापना हुनुपर्ने भन्दै हस्ताक्षर गरेको विघटित प्रतिनिधि सभाको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे बताउँछन्।
अहिलेसम्म यो हस्ताक्षर साथीहरूले गरेर आउनु भएको छ र मैले पाएको सूचना अनुसार अहिलेसम्म 50 जना क्रस गरेको भन्ने सूचना पाएको छु। र यो हामी भोलि फर्स्ट आवरमा अहिले कार्यवाहक सभापतिजीसँग हामी टाइम लिन्छौँ, लिएर चाहिँ भोलि फर्स्ट आवरमा हामी चाहिँ कार्यवाहक सभापतिजीलाई यो चाहिँ ह्यान्डओभर गर्छौँ र यो बमोजिम निर्णय होस्, बहुमत सांसदहरूको यो आवाज छ र यो अनुसारको निर्णय केन्द्रीय कार्य समितिले गरोस् भनेर हामी उहाँलाई चाहिँ त्यो हस्ताक्षर चाहिँ बुझाउँछौँ।
अर्का कांग्रेस नेता चन्द्र भण्डारी जेनजीका मागहरू सम्बोधन गर्नका लागि भए पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने तर्क राख्छन्। जेनजीले खोजेको परिवर्तन संविधानबाटै संशोधन गर्नुपर्ने भण्डारीको जिकिर छ। मुलुकलाई दुर्घटनाबाट बचाउने यो नै उपयुक्त विकल्प भएको उनको दावी छ।
अहिलेको संसदलाई केही समयको निम्ति बिउताएर यो संविधानमा यी कुरा संशोधन गर्यो भने भोलिको निकास हुन सक्छ। होइन भने अहिलेको जो रोग छ हामीसँग त्यो रोग नयाँ पुस्ता हस्तान्तरण गर्ने कि रोग समाधान गरेर जाने भन्ने प्रश्न हो। त्यसकारण सबै साथीहरूले चुनाव चुनाव भनेर चुनाव समाधान भएको भए अहिलेसम्म हामी सयौँ पटक चुनाव गऱ्यौँ, अरबौँ रुपियाँ खर्च गऱ्यौँ, तर रोग जहीँका तहीँ रह्यो।
सरकारले सबैभन्दा पहिला निर्वाचनको वातावरण बनाउनु पर्ने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। तर सरकारले निर्वाचनको वातावरण बनाउन तत्पर नदेखाएको उनको भनाइ छ।
यो असंवैधानिक कदम त हो, तर निर्वाचनको विकल्प हामीसित अहिले छैन। 21 फागुनमा निर्वाचन घोषणा गरेको छ सरकारले, त्यसमा हामी जान्छौँ भन्ने मलाई विश्वास छ। अहिले त निर्णय त भएको छैन, तर त्यो निर्वाचनमा जानको लागि त अलिअलि सरकारले पनि काम गर्नुपर्ने हुन्छ। शान्ति सुरक्षाका कामहरू, कैदीहरू भागेका छन्, लुटिएका हतियारहरू छन्, तिनीहरूलाई त म्यानेज गर्नु कसले गर्ने? हामीले गर्ने होइन, त्यो त सरकारले गर्नु पर्यो।
सरकार निर्वाचन केन्द्रित नभएको कांग्रेस उपसभापति धनराज गुरुङले बताए। निर्वाचनप्रति सरकार नै जिम्मेवार नदेखिएपछि विघटित प्रतिनिधि सभाका कांग्रेस सांसदहरूले संसद पुनर्स्थापनाको माग राख्दै स्वतःस्फूर्त रूपमा हस्ताक्षर सङ्कलन गरेको र पार्टीमा बुझाउने तयारी गरेको सूचना आफूले पाएको गुरुङ बताउँछन्।
यदि हामी ब्ल्याक होलतिर छिर्ने हो भने हामी सेभ the constitution भन्दै चुनाव भनिरहेको काङ्ग्रेस हो, तर चुनावै नहुने अवस्थाको भयो भने अनि कन्स्टिट्युसन सेभ हुन्छ त? हुँदैन नि त। त्यही भएर यो सायद मलाई लाग्छ साथीहरूले आफ्नै विचारले विमर्श गरेर यो सन्दर्भ लिएर आउनु भएको छ भन्ने मलाई लाग्छ।
पार्टीले आधिकारिक निर्णय गरेर भन्दा पनि अहिले मुलुकमा देखिएको समस्या समाधान गर्नका लागि स्वतन्त्र रूपमा हस्ताक्षर सङ्कलन गरेको विघटित प्रतिनिधि सभाको कांग्रेस सचेतक सुशीला थिङको भनाइ छ।
50-51 पुग्या होला। त्यस पछाडि अझै अभियान अगाडि बढ्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो असंवैधानिक भएको र यो राष्ट्रिय रूपमा नै यसले चाहिँ अस्थिरता, संसद नहुँदाखेरि चाहिँ राष्ट्रिय रूपमा अस्थिर अवस्था सृजना भएकोले देशलाई स्थायी बाटोमा डोर्याउनको लागि हामी स्वतन्त्र सांसदहरूले स्वतन्त्र भएर है, हामीले पार्टीले गर नगर भनेर भन्नुभन्दा पनि हामीले पार्टी यो बाटोमा जानुपर्छ भनेर हामीले हस्ताक्षर गरेका हौँ।
कांग्रेसमा केही नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताइरहँदा देउवाका विश्वासपात्र मानिएका डाक्टर प्रकाश शरण महत भने संसद पुनर्स्थापना गर्ने भन्दा पनि निर्वाचनमा नै जानुपर्ने बताइरहेका छन्।
निर्वाचन मार्फतैबाट यो संसद पुनर्स्थापना हुने काममै अहिले लागौँ भन्ने नै हाम्रो अहिले मत छ। यद्यपि अब त्यो विकल्प सर्वोच्चमा गइसकेको छ। सर्वोच्चको निर्णयलाई चाहिँ सबैले सर्वस्वीकार्य नै हुन्छ।
देउवा समूहकै विमलेन्द्र निधि र कृष्ण सिटौला पनि निर्वाचन हुनुपर्ने पक्षमा छन् भने बाँकी तल्लो तहका नेता र सांसदहरू पुनर्स्थापना हुनुपर्ने बताइरहेका छन्। गगन समूह भने निर्वाचन हुनुपर्ने पक्षमा छ।
म के भन्न चाहन्छु भने अब अहिले जेनजीको आन्दोलन पछाडि नेपाली काङ्ग्रेस नयाँ जनादेश लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो स्पष्ट राय छ।
संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसका प्रमुख सचेतक सचेतकसहित देउवा पक्षका तल्लो तहका नेताहरू खुलेरै लागेका छन् भने कार्यवाहक सभापति पूर्णबहादुर खड्का यो विषयमा मौन छन्। निर्वाचन हुनुपर्ने बताएको गगन समूह भने काङ्ग्रेसमा बिस्तारै कमजोर बन्दै गएको देखिएको छ। कतिपयले देउवाकै इसारामा सांसद पुनर्स्थापना हुनुपर्ने भन्दै सांसदहरूको हस्ताक्षर सङ्कलन भएको बताउँदै आएका छन्। 10 दिनभन्दा बढी समय बसेको कङ्ग्रेस केन्द्रीय समितिको बैठक अझै सम्पन्न भइसकेको छैन। यसभन्दा अगाडि बसेको कार्य सम्पादन समितिको बैठकबाट संसद पुनर्स्थापना हुनुपर्ने निर्णय गरेको काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।